मानव अधिकार बहुवैकल्पिक प्रश्नहरू। प्रश्न नम्बर 1, राष्ट्रिय मानव अधिकार आयोगले देहायका मध्ये कुन कार्य गर्न सक्छ? क मानव अधिकार उल्लङ्घनकर्ताका विरुद्ध आफैले उच्च अदालतमा मुद्दा दायर गर्न। ख मानव अधिकारको उल्लङ्घनकर्तालाई विभागीय कार्यवाही तथा सजाय गर्ने कारण र आधार खुलाई सम्बन्धित निकाय समक्ष सिफारिस गर्न। ग मानव अधिकारको उल्लङ्घनकर्तालाई निश्चित समयसम्म काम कारवाही गर्न नपाउने गरी निलम्बन गर्न। घ माथिको कुनै पनि कार्य गर्न सक्दैन। सही उत्तर ख मानव अधिकारको उल्लङ्घनकर्तालाई विभागीय कारवाही तथा सजाय गर्ने कारण र आधार खुलाई सम्बन्धित निकाय समक्ष सिफारिस गर्न। प्रश्न नम्बर 2, मानव अधिकारको उल्लङ्घन र दुरुत्साहनमा मानव अधिकार आयोग ऐन 2068 को दफा 10 बमोजिम उजुरी दिने हकदैया तलका मध्ये कसलाई छ? क पीडित व्यक्ति वा निजको तर्फबाट कसैले, ख पीडित व्यक्ति आफैले मात्र, ग मानव अधिकार आयोगको कुनै अधिकृत कर्मचारीले, घ माथिको कुनै पनि व्यवस्था साँचो होइन। सही उत्तर क पीडित व्यक्ति वा निजको तर्फबाट कसैले। प्रश्न नम्बर 3, मानव अधिकार उल्लङ्घनमा प्रारम्भिक कारवाहीबाट उल्लङ्घन वा दुरुत्साहन भएको देखिएमा मानव अधिकार आयोग ऐन 2068 को दफा 12 बमोजिम तलका मध्ये कुन निकाय वा व्यक्तिबाट अनुसन्धान तथा छानबिन गराउन सक्छ? क मानव अधिकार आयोग आफैले, ख कुनै अनुसन्धान टोली गठन गरेर, ग कुनै अनुसन्धान अधिकृत तोकेर, घ माथिको क, ख र ग मध्ये कुनै पनि निकाय वा व्यक्तिबाट गराउन सक्छ। सही उत्तर घ माथिको क, ख र ग मध्ये कुनै पनि निकाय वा व्यक्तिबाट गराउन सक्छ। प्रश्न नम्बर 4, राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 को दफा 14 मा लेखिए बमोजिम मेलमिलाप गर्ने व्यवस्था तलका मध्ये कुन ठिक हो? क मानव अधिकार आयोगको आयुक्तले चाहेमा, ख कुनै सरकारी वकिलबाट मेलमिलाप गराउन सक्ने, ग सम्बन्धित पक्षले मेलमिलाप गराई पाउन संयुक्त निवेदन दिएमा, घ नेपाल बार एसोसिएसनको कुनै इकाइबाट मेलमिलाप गराउन सक्ने। सही उत्तर ग सम्बन्धित पक्षले मेलमिलाप गराई पाउन संयुक्त निवेदन दिएमा। प्रश्न नम्बर 5, राष्ट्रिय मानव अधिकार आयोग ऐन 68 को दफा 15 मा भएको व्यवस्था अनुसार आयोगमा प्राप्त उजुरी सामान्यतया कति समयभित्र निर्णय गर्नुपर्छ? क उजुरी परेको 6 महिनाभित्र, ख उजुरी परेको 9 महिनाभित्र, ग उजुरी परेको 12 महिनाभित्र, घ उजुरी परेको 14 महिनाभित्र। सही उत्तर क उजुरी परेको 6 महिनाभित्र। प्रश्न नम्बर 6, राष्ट्रिय मानव अधिकार आयोगमा कतिजना सदस्य रहने व्यवस्था छ? क सभापति र 4 जना सदस्य, ख अध्यक्ष र 4 जना सदस्य, ग अध्यक्ष र 3 जना सदस्य, घ अध्यक्ष र 5 जना सदस्य। सही उत्तर ख अध्यक्ष र 4 जना सदस्य। प्रश्न नम्बर 7, राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएका मितिले कति वर्ष हुने संवैधानिक व्यवस्था छ? क 4 वर्ष, ख 5 वर्ष, ग 6 वर्ष, घ 7 वर्ष। सही उत्तर ग 6 वर्ष। प्रश्न नम्बर 8, राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष र सदस्यको पद कस्तो अवस्थामा रिक्त हुने संवैधानिक व्यवस्था छ? क राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, ख महाअभियोगको प्रस्ताव पारित भएमा, ग मृत्यु भएमा, घ माथिका सबै अवस्थामा। सही उत्तर घ माथिका सबै अवस्थामा। प्रश्न नम्बर 9, देहायका मध्ये कस्तो व्यक्ति राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष हुने संवैधानिक व्यवस्था छ? क मानव अधिकारको संरक्षण र सम्वर्धनमा विशिष्ट योगदान पुर्याएको सेवानिवृत्त प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश, ख मानव अधिकारको संरक्षण र सम्वर्धन वा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही विशिष्ट योगदान पुर्याएको व्यक्ति, ग माथिको क र ख दुवै अवस्थामा नियुक्त हुन सक्ने व्यवस्था छ। घ माथिको कुनै पनि साँचो होइन। सही उत्तर ग माथिको क र ख दुवै अवस्थामा नियुक्त हुन सक्ने व्यवस्था छ। प्रश्न नम्बर 10, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 मा प्रत्येक व्यक्तिलाई जीवन, स्वतन्त्रता र वैयक्तिक सुरक्षाको अधिकार हुने कुरा तलको मध्ये कुन धारामा उल्लेखित छ? क धारा 1, ख धारा 2, ग धारा 3, घ धारा 4। सही उत्तर ग धारा 3। प्रश्न नम्बर 11, नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र 1966 को संयुक्त राष्ट्रसंघ महासभाले सन् 1989 मा दोस्रो आलेख पारित गर्यो, जसको उद्देश्य देहायका मध्ये कुन थियो? क संघ संस्था खोल्न दिने, ख मृत्युदण्ड उन्मूलन गर्ने, ग न्याय सम्बन्धी, घ पेशा गर्न पाउने। सही उत्तर ख मृत्युदण्ड उन्मूलन गर्ने।
प्रश्न नम्बर 12, नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र 1966 को संयुक्त राष्ट्रसंघ महासभाले सन् 1989 मा दोस्रो आलेख कहिलेदेखि लागू भयो? क 11 जुलाई 1991, ख 12 मार्च 1991, ग 21 जुलाई 1990, घ 11 जुलाई 1992। सही उत्तर क 11 जुलाई 1991। प्रश्न नम्बर 13, नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र 1966 को संयुक्त राष्ट्रसंघ महासभाले सन् 1989 मा दोस्रो आलेखलाई 8 फरवरी 2002 सम्म कति राज्यहरू पक्ष बनेका थिए? क 42 राज्यहरू, ख 46 राज्यहरू, ग 48 राज्यहरू, घ 51 राज्यहरू। सही उत्तर ख 46 राज्यहरू। प्रश्न नम्बर 14, आईसीसीपीआर को 1966 लाई संयुक्त राष्ट्र संघीय महासभाबाट 23 जुन 1976 मा लागू भयो र यसले मानव अधिकार समिति नामक एउटा विशेषज्ञ समितिको व्यवस्था गरेको थियो। यो समितिलाई कुन अधिकार प्रदान गरेको थियो? क ऐच्छिक आलेख अन्तर्गत व्यक्तिका उजुरीहरू लिने, ख अन्तर्राज्य उजुरीहरूको छानबिन गर्ने, ग पक्ष राज्यहरूबाट प्राप्त प्रतिवेदनहरू पुनरावलोकन गर्ने, घ माथिका सबै। सही उत्तर घ माथिका सबै। प्रश्न नम्बर 15, अधिवक्ता राजेन्द्र ढकालको भाइ रविन्द्र प्रसाद ढकाल भएको नेकाप 2064 अङ्क 2 निर्णय नम्बर 7817 को मुद्दामा कुन विषयमा बोलिएको छ? क अदालतबाट बन्दी अनुसन्धान कार्यटोली गठन भएको छ, ख जबरजस्ती बेपत्ता पारिएकाको हकमा आदेश जारी भएको छ, ग बन्दी प्रत्यक्षीकरणको रिटमा विभिन्न आदेश भएका छन्, घ माथिका सबै विषयमा बोलिएको छ। सही उत्तर घ माथिका सबै विषयमा बोलिएको छ। प्रश्न नम्बर 16, राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 को दफा 16(3) मा उल्लेख भए बमोजिम पीडित व्यक्तिलाई बढीमा कति रकमसम्म क्षतिपूर्ति निर्धारण गर्न सकिने व्यवस्था छ? क 10 लाख, ख 7 लाख, ग 5 लाख। सही उत्तर घ 3 लाख। प्रश्न नम्बर 17, राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 को दफा 17 मा उल्लेख भए बमोजिम मानव अधिकार उल्लङ्घनकर्ता भनी सिफारिस गरिएको व्यक्ति कति वर्षसम्म नियुक्ति, बढुवा, वैदेशिक तालिममा सहभागी नगर्न सम्बन्धित निकायमा लेखी पठाउन सकिने व्यवस्था छ? क 1 वर्षसम्म, ख 2 वर्षसम्म, ग 3 वर्षसम्म, घ 5 वर्षसम्म। सही उत्तर ग 3 वर्षसम्म। प्रश्न नम्बर 18, राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्षको पारिश्रमिक तलका मध्ये कुन निकाय सरह पाउने व्यवस्था छ? क प्रधान न्यायाधीश सरह, ख सर्वोच्च अदालतका न्यायाधीश सरह, ग संवैधानिक निकायका पदाधिकारी सरह, घ उच्च अदालतको मुख्य न्यायाधीश सरह। सही उत्तर क प्रधान न्यायाधीश सरह। प्रश्न नम्बर 19, राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष र सदस्यको सुविधा तलका मध्ये कुन निकायको कानुन बमोजिम हुने व्यवस्था छ? क प्रधान न्यायाधीश सरह, ख सर्वोच्च अदालतका न्यायाधीश निकायका पदाधिकारी सरह, घ उच्च अदालतको मुख्य न्यायाधीश सरह। सही उत्तर ग संवैधानिक निकायका पदाधिकारी सरह। प्रश्न नम्बर 18 सँग दोहोरिएको छ, 18 मा रङ उत्तर भयो। 19 गए। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष र सदस्यको सुविधा तलका मध्ये कुन निकायको कानुन बमोजिम हुने व्यवस्था छ? क प्रधान न्यायाधीश सरह, ख सर्वोच्च अदालतका न्यायाधीश सरह, ग संवैधानिक निकायका पदाधिकारी सरह, घ उच्च अदालतको मुख्य न्यायाधीश सरह। सही उत्तर ग संवैधानिक निकायका पदाधिकारी सरह। प्रश्न नम्बर 20, राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 को दफा 13 मा उल्लेख भए बमोजिम मानव अधिकार आयोगले उजुरी खारेज वा तामेलीमा राखेमा सोको जानकारी उजुरीकर्तालाई कति दिनभित्र दिनुपर्छ? क 7 दिन, ख 15 दिन, ग 20 दिन, घ 35 दिन। सही उत्तर ख 15 दिन। प्रश्न नम्बर 21, विश्व मानव अधिकार दिवस प्रत्येक वर्ष तलका मध्ये कुन दिन मनाइने गरिन्छ? क 7 डिसेम्बर, ख 10 डिसेम्बर, ग 25 डिसेम्बर, घ 30 डिसेम्बर। सही उत्तर ख 10 डिसेम्बर। प्रश्न नम्बर 22, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 मा कति धारा छन्? क 25, ख 30, ग 35 धारा, घ 40 धारा। सही उत्तर ख 30 धारा। प्रश्न नम्बर 23, अन्तर्राष्ट्रिय मानवीय कानूनका सिद्धान्तमा तलका मध्ये कुन पर्छन्? क वैध वा अवैध जुनसुकै अवस्थामा गरिएको युद्धमा पनि मानवीय कानूनका नियमहरू जस एड बेलोको विचार हुनुपर्छ। ख नागरिक र लडाकु बीच भिन्नता पर्ने। घ घाइते वा हतियार विहीन लडाकुहरू उप आक्रमण गर्न नपाइने, अनावश्यक दुःख वा यातना वा पीडा दिन नपाइने, अत्यावश्यक अवस्थामा मात्र हतियार वा शक्तिको प्रयोग गर्नुपर्ने। घ माथिका सबै। सही उत्तर घ माथिका सबै। प्रश्न नम्बर 24, अन्तर्राष्ट्रिय मानवीय कानून समेट्ने सशस्त्र संघर्षहरू तलका मध्ये कुन पर्छ? क अन्तर्राष्ट्रिय सशस्त्र संघर्ष, ख गैर अन्तर्राष्ट्रिय सशस्त्र संघर्ष, ग माथिका क र ख दुवै पर्छन्, घ राष्ट्रिय, अन्तर्राष्ट्रिय र घरेलु संघर्ष। सही उत्तर ग माथिका क र ख दुवै पर्छन्। प्रश्न नम्बर 25, गैर अन्तर्राष्ट्रिय सशस्त्र संघर्ष भन्नाले तलका मध्ये कुन पर्छ? क कुनै राष्ट्रको भूभागभित्र नियमित सशस्त्र सेना र स्पष्ट रूपमा चिनिने सशस्त्र समूहका बीचमा हुने लडाईँ। ख कुनै देशमा राजनैतिक परिवर्तन गर्न आन्तरिक रूपमा हुने विवाद। ग राष्ट्रका सेना, प्रहरी र जनता बीचको संघर्ष। घ माथिका कुनै पनि पर्दैन। सही उत्तर क कुनै राष्ट्रको भूभागभित्र नियमित सशस्त्र सेना र स्पष्ट रूपमा चिनिने सशस्त्र समूहका बीचमा हुने लडाईँ। प्रश्न नम्बर 26, अन्तर्राष्ट्रिय सशस्त्र संघर्ष भन्नाले तलका मध्ये कुन पर्छ? क कम्तीमा पनि दुई राष्ट्रका सशस्त्र सैनिकहरू बीचमा हुने लडाईँ। ख एक देशका दुई संघ वा प्रदेशमा हुने लडाईँ। ग कानून वा सन्धिमा परिभाषा छैन। घ विश्वयुद्धको घोषणा भई हुने संघर्ष। सही उत्तर क कम्तीमा पनि दुई राष्ट्रका सशस्त्र सैनिकहरू बीचमा हुने लडाईँ। प्रश्न नम्बर 27, जेनेभा कानून भनेर चिनिने तलका मध्ये कुन कानून हो? क सेनामा घाइते वा तथा बिरामीहरूको अवस्था सुधार सम्बन्धी 12 अगस्त 1949 को पहिलो जेनेभा महासन्धि। ख समुद्रमा घाइते बिरामी र संकटग्रस्त जहाजका सशस्त्र सेनाका सदस्यहरूको अवस्था सुधार सम्बन्धी 12 अगस्त 1949 को दोस्रो जेनेभा महासन्धि। ग युद्धबन्दीसँग गरिने व्यवहार सम्बन्धी 12 अगस्त 1949 को तेस्रो जेनेभा महासन्धि र युद्धको समयमा गैर सैनिक व्यक्तिहरूको संरक्षण सम्बन्धी ऐमितिको जेनेभा चौथो महासन्धि। सही उत्तर माथिका सबै महासन्धिहरू कानून हुन्। प्रश्न नम्बर 28, नेकपा 2063 अङ्क 1 नियम 76 7638 कान्तिपुर टेलिभिजन नेटवर्क निवेदक भएको मुद्दामा देखाएको मध्ये कुन विषयमा बोलिएको छ? क सूचना तथा संचार मन्त्रालय प्रोमिसरी एस्टोपेलबाट बाँधिन्छ। ख वाक तथा प्रकाशन स्वतन्त्रता प्रजातन्त्रको स्तम्भ हो भनिएको छ। ग प्रिन्ट मिडिया भन्नाले इलेक्ट्रोनिक मिडिया समेत पर्छ भनी व्याख्या भएको छ। घ माथिका सबै विषयमा बोलिएको छ। सही उत्तर घ माथिका सबै विषयमा बोलिएको छ। प्रश्न नम्बर 29, नीलहिरा समाजका सुशील बाबु पन्त विरुद्ध नेपाल सरकार भएको रिटमा सर्वोच्च अदालतबाट के विषयमा बोलिएको छ? क lesbian, gay, bisexual, transsexual, intersex, LGBTI, महिला समलिङ्गी, पुरुष समलिङ्गी, द्विलिङ्गी, तेस्रो लिङ्गी, अन्तर्लिङ्गीको मानव अधिकार बारेमा। ख एलजीबीटीआईहरू प्राकृतिक व्यक्ति हुँदा महासन्धिबाट प्राप्त अधिकार पूर्ण उपभोग गर्न पाउने। ग स्वतन्त्र सहमतिबाट विवाह गर्न पाउने अधिकार समेतको निर्देशनात्मक आदेश भएको छ। घ माथिका सबै विषयमा बोलिएको छ। सही उत्तर घ माथिका सबै विषयमा बोलिएको छ। प्रश्न नम्बर 30, सन् 1945 जुन 26 मा सन फ्रान्सिस्कोमा पारित संयुक्त राष्ट्रसंघको बडापत्रले तलका मध्ये कुन विषय निर्धारण गरेको थियो? क दोस्रो विश्वयुद्ध पछि शान्ति कायम गर्ने र मानवका लागि न्याय प्राप्त गर्ने। ख राज्य शक्तिको मनपरी प्रयोगबाट मानवको संरक्षण गर्ने, जीवनस्तर सुधार गर्ने। ग ठूला र साना सबै राज्यमा आधारभूत मानव अधिकार प्रतिष्ठा र सम्मान समान रूपमा रहने। घ माथिका सबै। सही उत्तर घ माथिका सबै। प्रश्न नम्बर 31, युडिएचआर 1948 को धारा 1 मा तलका मध्ये कुन विषयमा बोलिएको छ? क सबै व्यक्तिहरू जन्मजात स्वतन्त्र र प्रतिष्ठा तथा अधिकारमा समान छ। All human beings are born free and equal in dignity.
ख एलजीबीटीआई को बारेमा स्पष्ट व्याख्या भएको छ। ग राजनीतिक व्यवस्थाको बारेमा बोलिएको छ। घ अन्तर्राष्ट्रिय न्यायालयको कुरा छ। सही उत्तर क सबै व्यक्तिहरू जन्मजात स्वतन्त्र र प्रतिष्ठा तथा अधिकारमा समान छ। All human being are born free and equal in dignity. प्रश्न नम्बर 32, मानव अधिकारको संरक्षण र सम्वर्धनमा तलका मध्ये कुन मान्य सिद्धान्तभित्र पर्छ वा पर्दैन? क कसुरको मात्रा अनुसार सजाय गरिनुपर्छ। Punishment according to the quantum of offence. न्याय पाउनुपर्छ। भिक्टिम प्रोटेक्सन एन्ड रिलिफ। अपराधीसँग अपराध मर्छ। Crime dies with criminal. ग अभियोग लगाउनेले प्रमाणित गर्नुपर्छ। Prosecution should establish the charge. ठहर भएको कसुरको सजाय एकैसाथ भोगाउनुपर्छ। Concurrent execution of punishment. घ माथिका सबै मान्य सिद्धान्तभित्र पर्छन्। सही उत्तर घ माथिका सबै मान्य सिद्धान्तभित्र पर्छन्। प्रश्न नम्बर 33, उत्तम लामा विरुद्ध चरीमाया मोक्तानको जाहेरीले नेपाल सरकार भएको नेकाप 2061 निलम 7432 पृष्ठ 1103 को मुद्दामा तलका मध्ये कुन विषयमा बोलिएको छ? क प्रमाण सम्बन्धी विषय र कार्यविधि सम्बन्धी विषयमा पश्चातदर्शी असर दिई बनाएका कानूनलाई एक्स पोस्ट फ्याक्टो ल सम्बन्धी अवधारणा विपरीत मानिँदैन। ख म्याद थप सम्बन्धी व्यवस्था, ग तारिख सम्बन्धी व्यवस्था, घ पुनरावेदनको म्याद सम्बन्धी व्यवस्था। सही उत्तर क प्रमाण सम्बन्धी विषय र कार्यविधि सम्बन्धी विषयमा पश्चातदर्शी असर दिई बनाएका कानूनलाई एक्स पोस्ट फ्याक्टो ल सम्बन्धी अवधारणा विपरीत मानिँदैन। प्रश्न नम्बर 34, संक्रमणकालीन न्यायका पद्धतिहरूमा देहायका मध्ये कुन पर्छ वा पर्दैन? क पूर्वपक्ष र अभियोजन ट्रायल्स एन्ड प्रोसिक्युसन र सत्य आयोग ट्रुथ कमिसन। ख हानिपूरण रिपेरेसन र मेलमिलाप रिकन्सिलेसन। ग परीक्षण छनौट र शुद्धिकरण भेटिङ लस्ट्रेसन एन्ड पर्ज र संस्थागत सुधार। माथिका सबै पर्छन्। सही उत्तर घ माथिका सबै पर्छन्। प्रश्न नम्बर 35, जेनेभा महासन्धि 1949 को आधारमा अन्तर्राष्ट्रिय मानवीय कानून अन्तर्गत मानवता विरुद्धको अपराधमा देहायको मध्ये कुन पर्छ वा पर्दैन? क मानवता विरुद्धको अपराध, ख युद्ध अपराध वार क्राइम्स, ग आत्महत्या जिनोसाइड, घ माथिका आम हत्या, यो आत्महत्या होइन रहेछ, आम हत्या जिनोसाइड। घ माथिका सबै पर्छन्। सही उत्तर घ माथिका सबै पर्छन्। प्रश्न नम्बर 36, न्यायाधीश वा मुद्दा हेर्ने अधिकारी समक्ष तुरन्त उपस्थित गराउने अधिकार नेपालको संविधान 2072 को कुन हकसँग सम्बन्धित छ? क धारा 20 न्याय सम्बन्धी हक, ख धारा 17 स्वतन्त्रताको हक, ग धारा 22 यातना विरुद्धको हक, घ धारा 23 निवारक नजरबन्दको हक। सही उत्तर क धारा 20 न्याय सम्बन्धी हक। प्रश्न नम्बर 37, नेपालको संविधान 2047 को धारा 14 द्वारा प्रदत्त फौजदारी न्याय सम्बन्धी हक कार्यान्वयन गर्न, गराउन र अनुसन्धानमा बयान गराउँदा रोजेको कानून व्यवसायीसँग सल्लाह लिन पाउने व्यवस्था गर्न, गराउन भनी 2063 2 महिना 8 मा परिपत्र गर्ने गराउने महान्यायाधिवक्ता को हुन्? क राघवलाल वैद्य, ख यज्ञमूर्ति बन्जाडे, ग डाक्टर युवराज संग्रौला, घ वसन्तराम भण्डारी। सही उत्तर ख यज्ञमूर्ति बन्जाडे। प्रश्न नम्बर 38, डाक्टर चन्द्रकान्त गेवाली विरुद्ध मन्त्री परिषद सचिवालय भएको नेकाप 2057 निनम 6914 पृष्ठ 502 को मुद्दामा के विषयमा व्याख्या भएको छ? क व्यक्तिबीचको भेदभाव समानता र समतामूलक समाज निर्माण गर्न क र ख श्रेणीको सिधा असमान भएको। ख मानवीय कानूनको अवधारणालाई आत्मसात गरिएको छ। ग कैदी एवं थुनुवालाई दिने सिधामा असमान भएको। घ माथिका सबै विषयमा व्याख्या भएको छ। सही उत्तर घ माथिका सबै विषयमा व्याख्या भएको छ। प्रश्न नम्बर 39, बुद्धराज तामाङ विरुद्ध मन्त्री परिषद सचिवालय भएको नेकाप 2049 निनम 4530 को पृष्ठ 431 को मुद्दामा तलका मध्ये कुन विषयमा बोलिएको छ? क कैदी र थुनुवालाई असमान व्यवहार नगर्ने, ख मानवीय कानूनलाई आत्मसात गर्ने, ग कैदी एवं थुनुवालाई दिने सिधामा असमान भएको, घ माथिका सबै विषयमा व्याख्या भएको छ। सही उत्तर घ माथिका सबै विषयमा व्याख्या भएको छ। प्रश्न नम्बर 40, मानवाधिकारको ऐतिहासिक पृष्ठभूमिमा अमेरिकी स्वतन्त्रताको घोषणा देहायका मध्ये कुन सत्य हो वा होइन? क सन् 1776 जुलाई 4 मा ब्रिटिश उपनिवेशबाट स्वतन्त्र तत्कालीन 13 राज्यले घोषणा गरेका हुन्। ख थोमस जेफरसनद्वारा तयार पारिएको घोषणापत्र मानिसहरूको जन्म, सृष्टि, समान रूपले भएको जीवन र सुख जस्ता केही अहरणीय अधिकार जन्मदै ल्याएको हुँदा हरण गर्न हुँदैन भनिएको छ। ग अमेरिकी स्वतन्त्रता 1215 को म्याग्ना कार्टा र 1699 को बेलायती अधिकार पत्रको विकसित रूप हुँदै आएको नागरिक मान्यता। घ माथिका सबै सत्य छन्। सही उत्तर घ माथिका सबै सत्य छन्। प्रश्न नम्बर 41, मानव अधिकारको ऐतिहासिक पृष्ठभूमिमा फ्रान्सेली राज्य क्रान्तिमा देहायका मध्ये कुन सत्य हो वा होइन? क सन् 1789 मा फ्रान्समा भएको राजनैतिक, सामाजिक, आर्थिक, बौद्धिक लगायतको राजाको निरङ्कुशता विरुद्धको आन्दोलन थियो। ख फ्रान्समा राजा र राजाका कृपा पात्रले जोसुकैलाई पक्राउ गर्ने प्रवृत्ति विरुद्धको आन्दोलन थियो। ग मानिस र नागरिकका अधिकार स्थापनाका लागि मानिस जन्मजात स्वतन्त्र हुने, रहने र समान अधिकार हुने भनी फ्रान्सेली घोषणापत्र जारी भएको थियो। घ माथिका सबै सत्य छन्। सही उत्तर घ माथिका सबै सत्य छन्। प्रश्न नम्बर 42, सन् 1883 मा गृहयुद्धमा सैनिकहरूका लागि अब्राहम लिङ्कनले वकिल फ्रान्सिस लाइबरलाई आग्रह गरी संहिता बनाइएको थियो। उक्त संहितालाई के नामले सम्बोधन गरिन्छ? क फ्रान्सिस संहिता, ग लिङ्कन संहिता, ख लिङ्कन संहिता, ग लाइबर संहिता, घ युद्ध सैनिकको संहिता। सही उत्तर ग लाइबर संहिता। प्रश्न नम्बर 43, सिगाको सिद्धान्तहरू देहायका मध्ये कुन पर्छ वा पर्दैन? क मानवाधिकार तथा मानवीय कानूनका गम्भीर उल्लङ्घनकर्तालाई मुद्दा चलाउने र सत्य निरूपण आयोग मार्फत सत्य जान्न पाउने अधिकारको संरक्षण हुनुपर्ने। ख पीडितलाई न्यायको पहुँच, प्रत्याभूति, हानि पुर्याउने सम्बन्धी व्यवस्था गर्ने, प्रशासनिक तवरमा अपराधमा संलग्न व्यक्तिको छनौट गर्ने, परीक्षण गर्ने र पदबाट हटाउने। ग पीडितको सम्मानको लागि चेतना जगाउने, ऐतिहासिक स्मृति सूचक अवलम्बन गर्ने, मेलमिलाप पद्धति अङ्गीकार गर्ने, नागरिकको विश्वास जगाउने। घ माथिका सबै सिद्धान्तहरू पर्छन्। सही उत्तर घ माथिका सबै सिद्धान्तहरू पर्छन्। प्रश्न नम्बर 44, मानव अधिकारको सम्मानका लागि अमेरिकामा सार्वजनिक सेवामा रोजगारीमा समानता, काला र गोराको भेदभाव उन्मूलन गर्न आन्दोलन गर्ने देहायका मध्ये कुन व्यक्ति हुन्? क मार्टिन लुथर किङ, ख पाउल हेरिस, ग एसके हेरिस, घ पटेल ए हेरिस। सही उत्तर क मार्टिन लुथर किङ। प्रश्न नम्बर 45, मानव अधिकारको सम्मानका लागि अमेरिकामा अहिंसात्मक आन्दोलन गरे बापत 1964 मा नोबेल शान्ति पुरस्कार पाउने व्यक्ति को हुन्? क मार्टिन लुथर किङ, ख पाउल हेरिस, ग अब्राहम लिङ्कन, घ जर्ज बुश। सही उत्तर क मार्टिन लुथर किङ। प्रश्न नम्बर 46, सत्याग्रहका सर्जक, अहिंसाका पुजारी, अहिंसात्मक आन्दोलनका महानायक महात्मा गान्धीले देहायका मध्ये कुन पापबाट जोगिनुपर्छ भनी ध्यानाकर्षण गराउनु भएको छ? क सिद्धान्तविहीन राजनीति र चरित्रहीन ज्ञान एवं शिक्षा, ख विवेकहीन सुख र त्यागहीन पूजा, ग श्रमहीन सम्पत्ति र दयाहीन विज्ञान र नीतिहीन व्यापार, घ माथिका सबै सातवटा पापबाट जोगिनुपर्छ। सही उत्तर घ माथिका सबै सातवटा पापबाट जोगिनुपर्छ।